सुठो बनाउने चाहिँ हाम्रो दुईटा विधिहरू छ। एउटा धुवाएर यो आगोको प्रयोग गरेर एउटा विधि हो यो। अर्को विधिको बारेमा अर्को स्लाइडमा छ। यो विशेष गरी आगोको लिप्कोले नभेट्ने गरी प्रशस्त तातो धुवाले भेट्ने गरी आगोको भट्टीमाथि बाँसको तख्ता बनाइन्छ, जहाँ त्यो डाइरेक्ट भुम्रोले त्यो फ्लेमले चाहिँ भेट्दैन। अनि त्यो तख्तामा चाहिँ बोक्रा नफालेको काँचो अदुवाको एक तह राखिन्छ, त्यो हामीले टिपेर ल्याएको अदुवाहरू। अनि केही बेर गरम भएपछि त्यो अदुवाको गाना तातिन्छ र नरम हुन्छ। सोही अवस्थामा नै हामीले तात्तातै हातले मुठी पारेर डल्लाहरू बनाउँछौँ। यसको विशेष गरी चाहिँ अब यो एउटा प्रक्रिया मात्र हो। यदि तपाईँहरूले गाउँमै सिक्न चाहनुहुन्छ भने तपाईँको स्थानीय निकायसित समन्वय गरेर यसको बारेमा चाहिँ त्यहाँ फिल्डमा नै तालिम दिन सकियो भने चाहिँ त्यो चाहिँ अलिकति उपयुक्त हुन्थ्यो। यो चाहिँ अब तपाईँहरूलाई सैद्धान्तिक ज्ञानको लागि मात्र भयो। सुठो बनाउने विधि सजिलो नै छ बनाउने, अर्को घाममा तताएर बनाउन सकिन्छ। यो सुठो बनाउने स्थानीय विधिमा चाहिँ राम्रोसँग गोलो बन्यो यदि हामीले त्यो आगोमा तताएर राम्रो बन्यो भने त्यसलाई गोला भन्छौँ र डल्ला नपरेको सुठा पनि हुन्छ, त्यसलाई हामी राशि भन्छौँ। यस प्रकारको सुठो चाहिँ हामीले भारतको यो सिमानामा पर्ने मुख्य मुख्य सहरहरूमा चाहिँ अहिले पनि बेचिरहेको छौँ। यो सल्यानबाट चाहिँ त्यता निर्यात हुने गर्दछ। यो विधिको अब फाइदा बेफाइदा छ। फाइदा भनेको चाहिँ अब घाम नलाग्दा पनि बनाउन सकिने भयो, किनकि दाउरा बालेर गरिरहेको छ हामीले। अर्को चाहिँ अब मजाले तताएर गर्ने हुँदा रोग र किराको प्रकोप पनि पछि भण्डारण गर्दाखेरि कम हुने भयो। बेफाइदा भनेको चाहिँ अब बोक्रा नफालेको र धुवाले गर्दा कालो देखिन्छ, जसले गर्दाखेरि चाहिँ बजारमा त्यति आकर्षित पनि हुँदैन, अलिकति कम भाउमा जान्छ र धेरै मान्छेले किन्न पनि चाहँदैनन्। अर्को चाहिँ अब यो तातोले गर्दाखेरि जुन बेसार अदुवामा चाहिँ तेल हुन्छ, त्यो तेलको कमी हुन्छ। अर्को भनेको चाहिँ जुन एउटा एरोमा हुन्छ बास्ना, त्यो पनि कमी आउँछ। र आकर्षक र गुणस्तर नहुँदाखेरि चाहिँ बिक्री नहुने सम्भावना। अब इन्धनको रूपमा हामीले दाउरा प्रयोग गरिरहेको छौँ, त्यो भने पनि एउटा खर्चको बाटो भयो। यदि अब हामीले क्लाइमेट चेन्जको दृष्टिकोणले हेऱ्यो भने त्यसले नकारात्मक असर पार्ने नै भयो। सुठो बनाउने चाहिँ अर्को विधि छ। यो चाहिँ घाममा सुकाएर हामी जो कोहीले पनि गर्न सक्छौँ। यो चाहिँ अलिकति झन्झटिलो पनि छ र यसको बजार मूल्य पनि बढी छ। यो चाहिँ हामीले अदुवा खनेपछि जरा डाँठ हटाउँछौँ र गानोहरूलाई चाहिँ नपखालिकन राख्छौँ। त्यसपछि स्थानीय परम्परागत तरिकाबाट त्यो बोक्राहरू फाल्छौँ। यो बोक्राहरू फाल्दाखेरि चाहिँ हामीले यो धारिलो पदार्थ मेटलहरूको युज गर्नु हुँदैन, स्टिल र फलामको। सकभर चाहिँ यो बाँसको चोया होइन त्यस्तोहरूले चाहिँ बोक्रा फाल्ने गर्नुपर्छ। अब अर्को काठको फल्याक जोड्छौँ, 5-6 फिट लामो हुन्छ, 2 फिट गहिराइ हुन्छ, भी सेपमा हामी राख्छौँ। भी सेपको एउटा डुँड बनाउँछौँ। त्यसपछि डुँडको दुवैतर्फ चाहिँ अब एक एकजना बलियो मान्छेहरू बस्नुपर्छ, बुट लाएर मजाले बलियो मान्छेहरू बस्नुपर्छ र बिचमा चाहिँ काँचो अदुवा राख्छौँ। अनि त्यो 20-25 केजी चाहिँ हामी एक लटमा राख्छौँ र दुवैतर्फबाट हामीले पालै पालो गरी जुत्ता र बुटले, अलिकति सफा जुत्ता र बुटले चाहिँ मजाले मार्छौँ। अनि त्यसरी माडेर आएको अदुवालाई चाहिँ हामी 2 दिनसम्म घाममा सुकाउँछौँ। यो विधि चाहिँ अब अलिकति अब हामीले हेर्नु नै पर्छ, पछि तपाईँले भिडियो रेकर्ड भएको छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अर्को चाहिँ अब सुठो बनाउने यो यसमा चाहिँ फेरि दोस्रो पटक हामी पुनः पहिला जसरी गऱ्यौँ डुँडमा फेरि मार्छौँ, अनि फेरि 2 दिन घाममा सुकाउँछौँ, अनि तेस्रो पटक पनि हामी सोही प्रक्रिया दोहोऱ्याउँछौँ। यो चाहिँ अलिकति झन्झटिलो छ, लामो पनि छ। जस्तै हामी अगाडि चाहिँ त्यो 2-3 दिनमै हुने थियो आगोबाट गर्दाखेरि भने यसबाट चाहिँ अलिकति क्वालिटी सुठो चाहिँ जेनेरेट हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी दिन पनि लगाउँछौँ, तेस्रो पटकसम्म गर्छौँ। र चौथो पटकमा चाहिँ सुठोलाई आकर्षक बनाउन कहीँ कहीँ चाहिँ हामीले कमेरो माटोमा मिसाई पालिस गर्ने चलन पनि छ। यसले गर्दाखेरि चाहिँ सुठोको एउटा कलर बन्छ, जसले गर्दाखेरि चाहिँ मार्केटमा अलिकति आकर्षक भएर मूल्य पाउने गर्छ। अर्को चाहिँ अब यतिबाट पनि गानाको त्यो औलाको चहरहरूमा चाहिँ यसको यो बोक्राहरू हटेको हुँदैन। बोक्रा हटेपछि चाहिँ हामी त्यो सबै बोक्रा त हटाउन सकिँदैन, केही मात्रामा बोक्राहरू हटिसकेपछि चाहिँ हामी त्यो ससातिमा घाममा सुकाउँछौँ। अनि हरेक दिन त्यो 3-4 बजेतिर चाहिँ त्यो जहाँ जुन जुनको चाहिँ बोक्रा हटेको हुँदैन त्यो बाँसको चोयाले चाहिँ अथवा मान्द्रको वा चेप्टो ढुङ्गामाथि राखेर ढुङ्गामा घोट्न पनि सक्छौँ अथवा चोयाले कोतर्न पनि सक्छौँ, तर मेटल चाहिँ युज गर्नु हुँदैन। यो घाममा सुकाएर सुठो बनाउँदाखेरि चाहिँ टाँसिएको धुलो झर्ने र फुर्सो देखिने हुन्छ, किनकि हामीले घाममा टन्नै सुकाउँछौँ। अनि राम्रो नराम्रोको फेरि हामीले ग्रेडिङ गर्दैन। 12-15 दिन नै लाग्छ यो घाममा सुकाएर यस प्रकारले चाहिँ सुठो बनाउँदाखेरि चाहिँ। अनि यो सुठो बनाउने स्थानीय विधि जुन छ यसको फाइदा र बेफाइदा केलाउँदाखेरि चाहिँ फाइदा चाहिँ हामी दाउराको आवश्यक नपर्ने होइन, क्लाइमेट चेन्जको हिसाबले पनि अलिकति खर्च पनि कम भयो। हामीले सोलर इनर्जी युज गरिरहेछौँ, सौर्यबाट आउने जुन फ्रीमा पाइन्छ त्यो इनर्जी युज गरिरहेछौँ। अर्को चाहिँ सुठो गोला भन्दा आकर्षक देखिने, जसले गर्दाखेरि चाहिँ बिक्री मूल्य पनि बढी हुन्छ। हामीले जुन पहिला कालो हुन्थ्यो त्योभन्दा चाहिँ अलिकति आकर्षक हुन्छ र यसको बिक्री मूल्य पनि बढी हुन्छ। यसको बेफाइदाहरू चाहिँ मैले पहिला पनि भनेको थिएँ, यो बोक्रा पूर्ण रूपमा जाँदैन। अर्को अब बलियो मान्छेको आवश्यकता पर्छ, किनकि बुटले हानेर हामीले त्यो बोक्राहरू फाल्नुपर्नेछ, मजाले मार्नुपर्नेछ। अर्को चाहिँ अब सफाइको स्तर कम हुन्छ, किनकि अब हामीले घाममा सुकाउँछौँ, 12-15 दिनसम्म सुकाउँछौँ, कस्तो ठाउँमा सुकाउँछौँ अनि कति किराहरूको प्रकोप आउँछ त्यो कुराहरू। अर्को चाहिँ अब घाम नलाग्ने अवस्थामा अनुपयुक्त हुन्छ, नसुकेको अवस्थामा रोग र किराको प्रकोप पनि बढी हुन्छ। यीहरू चाहिँ बेफाइदा भए। सुठोमा हुनुपर्ने अब न्यूनतम गुणहरू के के हुनुपर्छ भन्ने कुरा चाहिँ चर्चा गर्दाखेरि सुठोको रङ चाहिँ कागती रङ हुनुपर्छ। जस्तै हामीले त्यो अहिले आगोले ततार गर्दाखेरि कालो हुन्छ, त्यसको मार्केट भ्यालु छैन, तर हामीले घामबाट गऱ्यो भने राम्रोसँग विधि पुर्याएर गऱ्यो भने चाहिँ त्यसको कागती रङको चाहिँ हुन्छ र त्यसलाई हामी आकर्षक मानिन्छ, बजार भाउ पनि बढी हुन्छ। अर्को चाहिँ 5-6 सेन्टिमिटर लामो हुनुपर्छ र 3-4 औँला नभएको हुनुपर्छ। लगभग चाहिँ त्यो जुन औँला हुन्छ हामी त्यो यो अदुवाहरूमा चाहिँ त्यो चाहिँ हुनु हुँदैन। ठुल्ठुलो गानाहरू अनि 5-6 सेन्टिमिटर लामो हुनु पर्यो र बोक्रा चाहिँ पूर्ण रूपमा हटेको र पोटिलो भयो भने त्यसलाई राम्रो मानिन्छ। अनि यसमा चाहिँ अब यो रासायनिक गुणहरू छन्। यो तेलको मात्रा 1.5% भन्दा ज्यादा हुनु पर्यो, चिस्यान 10% भन्दा कम हुनु पर्यो, ओलियोरेजिन भन्ने एउटा तत्त्व पाउँछ त्यो 6% भन्दा ज्यादा हुनु पर्यो र रेसा चाहिँ 4% भन्दा कम हुनु पर्यो। रेसा भनेको चाहिँ यदि हामीले जति अदुवा टिप्न ढिलो गऱ्यो छिप्प्यो त्यति नै रेसा बन्दै जान्छ। त्यो भएर उपयुक्त समयमा चाहिँ हामीले अदुवा चाहिँ टिप्नुपर्ने हुन्छ। अर्को चाहिँ अब सुकाउँदाखेरि चाहिँ हामीले कस्तो ठाउँमा सुकाउँछौँ, त्यसमा गाईबस्तुको मलहरू परेको हुनु हुँदैन, मरेका किराहरू, कीटनाशक औषधिहरू चाहिँ एकदमै न्यून हुनुपर्छ, सबैबाट जोगाउन त सकिँदैन। अर्को चाहिँ हामीले यो कपडामा चाहिँ सुकाउनु हुँदैन है, किनकि कपडामा सुकायो भने त्यसमा हुने तेलहरू त्यो सबै सोस्छ। अनि कम रेसा हुनु पर्यो। अलिकति स्लाइडमा है। अनि कम रेसा हुने जातको चाहिँ हामी छनौट गर्नु पर्यो। अर्को चाहिँ अब ठिक समयमा खनेको हुनुपर्ने, अपरिपक्व गाना हामीले प्रयोग गर्यो भने त्यो चाउरिएको सुठो बन्छ, त्यसको मार्केट भ्यालु खासै हुँदैन। अनि बोट मरिसकेपछि चाहिँ अब ज्यादा समय हामीले जमिनमा नै रहन दियो भने त्यो रेसायुक्त हुन्छ, त्यो पनि खासै उपयुक्त मानिँदैन। अर्को चाहिँ अब अदुवा खनेपछि जरा पातहरू सारा हटाउने र गानोमा टाँसिएको माटो पखाल्नुपर्छ। किरा र रोगले लागेको केही त्यस्तो अदुवाहरू छ भने त्यसलाई चाहिँ हामीले छुट्याउनु पर्छ र स्वस्थ गानाहरूलाई चाहिँ हातले भाँचेर, मेटलले चाहिँ युज नगर्ने, चक्कुहरू चाहिँ युज नगर्ने, भाँच्नको लागि चाहिँ कि चोया युज गर्ने अथवा चाहिँ हातले नै भाँच्ने र टुक्राहरू बनाउनुपर्छ। त्यो बाँसको कप्टेरलाई चाहिँ हामीले चक्कु आकारको बनाउँछौँ र बोक्रा मुनि रहेको त्यो तेल ग्रन्थीलाई असर नपर्ने गरी चाहिँ बोक्रा हटाएर सफा गर्छौँ। अर्को चाहिँ अब यस प्रकार त्यो तयार जुन अदुवा तयार हुन्छ, माटो, गोबर, धुलो, किरा आदि नभएको सफा स्थानमा चाहिँ हामी घाममा सुकाउँछौँ। सुकाउनको लागि चाहिँ त्यो मैले अगाडि पनि भने, त्यो हामीले कपडाको बिसिन सुकाउनको लागि चाहिँ जुन कपडा तन्नाहरू प्रयोग गर्छौँ त्यो चाहिँ गर्नु हुँदैन। चित्रो, मान्द्रो, यो पोलिथिन सिट, ढुङ्गा छापेको सफा भुइँ वा सिमेन्ट प्लास्टरहरू युज गर्ने, ताकि त्यो बेस अदुवाको चाहिँ जुन तत्त्वहरू हुन्छ त्यो चाहिँ त्यो कपडाले नसोस् भनेर। अर्को चाहिँ अब घाम लाग्दा चाहिँ 12-15 दिनमा चाहिँ अदुवा सुक्दछ। अनि यसको अब त्यो टेक्स्चर चाहिँ भाँच्दाखेरि चाहिँ कट्टा आवाज आउने र चिस्यान चाहिँ 10% भन्दा कम हुनुपर्छ। अनि सुठो तयार भइसकेपछि चाहिँ अब त्यो सफा बोरामा प्याकिङ गर्नुपर्छ, किनकि त्यो भण्डारण गर्ने उसले पनि त्यो हाम्रो कुन क्वालिटीको सुठो बनेको छ भन्ने चाहिँ असर पार्ने भएको हुनाले सफा बोरामा चाहिँ प्याकिङ गर्ने र सो अदुवालाई चाहिँ ओभानो वा कोठामा चाहिँ काठको फल्याकमाथि 8-10 महिनासम्म सुरक्षित राख्न सकिन्छ। अर्को चाहिँ अब 1-2 महिनाको अन्तरमा चाहिँ हामीले त्यो घाममा सुकाउनु पनि आवश्यक हुन्छ। अर्को चाहिँ अब हामीले यदि सोलर ड्रायरको व्यवस्था छ भने सोलर ड्रायरको पनि प्रयोग गर्न सक्छौँ त्यो सुकाउनुको लागि चाहिँ।
तल फेरि कहाँ के छ?
अर्को चाहिँ हामीले यो चुना पानीद्वारा चाहिँ आकर्षक सुठो बनाउने तरिका यो चुनाको पनि प्रयोग गर्छौँ। तपाईँहरूकोमा स्लाइड चेन्ज भएको छैन हो, मेरोमा बल्ल चेन्ज भयो। यो चुना पानीद्वारा चाहिँ आकर्षक सुठो बनाउने तरिका छ। यसले चाहिँ अलिकति बजार मूल्य बढी जाने, यसको लागि चाहिँ अलिकति टेक्निकल कुराहरू हो, बुझ्नु पर्ने हुन्छ। यो सफा र ताजा अदुवाको बोक्रा चाहिँ खुर्किसकेपछि हामी चुन पानीमा उपचार गर्छौँ। चुन पानी चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ 2% चुन पानीको घोल तयार गर्छौँ। भनेको चाहिँ हामीले 200 ग्राम चुनलाई चाहिँ 10 लिटर पानीमा मिसाएर राम्ररी घोल्छौँ। पछि त्यो घोलिसकेपछि हामी त्यसलाई चाहिँ थिग्रिन दिन्छौँ र थिग्रिसकेपछि चाहिँ माथिको चुन पानी जुन हुन्छ, कृपया त्यो म्युट गरिदिनु होला है, को बोलिरहनु भएको छ ब्याकग्राउन्डमा। त्यो थिग्रिन दिने, आधा घन्टा थिग्रिन दिने। अनि त्यसपछि चाहिँ जुन माथिको चुन पानी हुन्छ त्यो लिने र तल थिग्रिएको त्यो जुन लेदो हुन्छ त्यसलाई चाहिँ फालिदिने। अनि त्यसपछि चाहिँ त्यो बोक्रा खुर्किएको जुन हाम्रो अदुवा हुन्छ त्यो चाहिँ त्यही 2% चुन पानीमा चाहिँ 6 घन्टासम्म डुबाउँछौँ र घाममा सुकाउने। मेरोमा नेटको अलिकति ऊ आएर ऊ चाहिँ गएको छ है, तपाईँहरूको स्क्रिन सायद गयो होला। तपाईँहरू मलाई सुन्न त केही कठिनाइ भएको छैन नि? यो हामी चुन पानीमा चाहिँ
क्लियर छ, स्क्रिन चाहिँ आएको छैन।
स्क्रिन चाहिँ आएको छैन नि, अलिकति नेटको समस्या भएर होला। विशेष गरी यो चुन पानीबाट चाहिँ हामीले अलिकति आकर्षक जुन सुठो हुन्छ त्यो बन्छ। अनि त्यो यो चुन पानी बनाउँदाखेरि चाहिँ एउटा यहाँ अलिकति गर्नुपर्ने भने चाहिँ 2% भने हामीले यदि 200 ग्राम चुन चाहिँ 10 लिटर पानीमा चाहिँ प्रयोग गर्न सक्यौँ। सुठोको व्यापारको अवस्था हेऱ्यो भने विश्वभर लगभग 25,000 मेट्रिक टनभन्दा बढी चाहिँ सुठोको माग छ। अनि यसको परिपूर्ति चाहिँ अहिले भारत, चीन र नाइजेरियाले गरिरहेका छन् प्रमुख रूपमा। यदि हामीले पनि उत्पादन गर्न सक्यो भने चाहिँ यो एकदम सम्भावनाको मार्केट हो। अर्को चाहिँ अब हामीले यदि उन्नत प्रशोधन प्रविधि अप्नाए गुणस्तरयुक्त सुठो बनाउन सकेको खण्डमा चाहिँ विश्व बजारमा नेपाली सुठोको माग चाहिँ अत्यन्तै हुन्छ। त्यो भएर चाहिँ हामीले गाउँ गाउँमा चाहिँ जहाँ अदुवाको उत्पादन भइरहेको छ त्यो ठाउँमा चाहिँ यो सुठो बनाउने प्रविधि विस्तार गऱ्यौँ र तालिमहरू दियौँ भने जसरी हामीले कार्डाममको एउटा एक छत्र राज छ त्यसरी नै हामीले अदुवाको पनि एक छत्र राज चाहिँ यो विश्व बजारमा मसलाको बजारमा चाहिँ हामीले गर्न सक्छौँ।